भिडियोमा मिलियन गएको छ भने तर त्यसले विकृति फैलाइराखेको छ, त्यो कुरो उसलाई थाहा हुँदैन। नराम्रो सुन्दै गर्दाखेरि चाहिँ उसले के सोच्छ, म सेलिब्रेटी भएँ कि क्या हो।
बिग्रिँदै फैलाइरहेको छ।
तर मैले देखेको चाहिँ 10 जनाले थुक्ने भन्दा 2 जनाले सल्युट गरेर हेर्ने भिडियो चाहिँ तिम्रो राइट हो क्या।
हो,
त्यो 10 जनाले बाटैबाट थुक्ने भिडियो बनाएर तिमी सेलिब्रेटी हुन्छौ त हुँदैनौ नि। एउटा कुरा के हो भने विचार चाहिँ बनाउनु पर्यो भने ती मान्छेहरूलाई मैले भने क्या बहिनी, त्यसले गर्दाखेरि विचारको भाइरल हुनु पर्यो, साँच्चीकै मोटिभेसन गरेर केही न केही कुराहरू यो मेरोबाट कसैले सिक्नु, बहिनीको कुरा मैले केही सिकेँ भने हामी दुईजनाको आउटपुटले एउटा मान्छेको लागि राम्रो हुन्छ भने बहिनीको कुरा र मेरो कुरा त त्यो मान्छेले लिएर त्यहाँबाट केही चिज राम्रो गर्ने हो क्या, मलाई चाहिँ त्यो लाग्छ बहिनी।
हो हो, एकदम एकदमै। हो, एकदम।
सो त्यसले गर्दाखेरि मलाई त अब मलाई किनभने कतिजना साथीहरूले के भन्नुहुन्छ भने होइन, ए कति लेजेन्ड मान्छेहरूले पनि मैले देखाएको छु होइन, उनीहरूले चाहिँ कतिजना मान्छेहरू चाहिँ होइन, कोही मान्छे मैले हिजोकै लाइफमा पनि कतिजना देखाएको छु होइन, यो चाहिँ साँच्चीकै त्यहाँ जापानमा बस्ने माइला दाई एकदमै राम्रो हुनुहुन्छ, अनि त्यसपछि उतापट्टि त्यो हेन्ची भन्ने असाध्यै राम्रो छ अरे, अनि त्यसपछि उहाँहरू अनि के हिसाबले राम्रो भन्नुभयो, उहाँहरूको बिग म्याच कति आउँछ के आउँछ, अनि राम्रो चाहिँ के हो त भन्दाखेरि उहाँहरूलाई पनि राम्रो, मैले चाहिँ राम्रो भन्दिनँ क्या। मैले चाहिँ त्यो 24 घन्टा लाइभमा बस्ने, 24 घन्टामा 10 घन्टा लाइभमा बस्ने मान्छेले म राम्रो भन्दिनँ।
हो
कारण के हो भने त्यो उसले बिक्री उसको लागि राम्रो होला, ऊ करोडपति भाइ यी आफ्नो पसिनाको मेहनत खाऊ, काम गर, घरमा गृहिणी छ भने श्रीमानलाई चाहिँ बिचरा भोगाएर आएको हुन्छ, ट्याममा खाना पकाएर देऊ, बच्चाहरू स्कुलबाट आएको हुन्छ उसलाई ट्याममा खाना देऊ होइन।
हो,
यति विकृति भएको छ, आमा पनि त्यही झुन्डिया छ, उतापट्टि ऊ पनि त्यही, योले गर्दाखेरि घरमा बच्चा भोकै छ, टाइममा स्कुल जानु पाउँदैन, बेलुका होमवर्क राम्रोसँग गरेको छैन, अनि बुढो बिचरा थाकेर आएको हुन्छ, उसलाई खाना छैन। यो एउटा विकृति हो। त्यसले यसलाई चाहिँ हामीले ठ्याक्कै समायोजन गरेर कुन टाइममा के खेल्ने कुन टाइममा के गर्ने भनेर हामी गयौँ भने चाहिँ त्यो मान्छेलाई चाहिँ म एकदमै व्यापक सल्युटै गर्न चाहन्छु।
बिग्रेको हो एकदम।
तर साला यो टिकटकमा गेम खेलेर म करोडपति भएँ, म चाहिँ सेलिब्रेटी भयो भने त्यसको अर्थ छैन। राज्यलाई कति कर तिरेर ऊ सेलिब्रेटी हुन्छ हो कि बहिनी भन्नु न?
अर्थ छैन, त्यो होइन। हजुरलाई थाहा छैन, हजुरलाई थाहा छैन, कर्मको फल मिठो हुन्छ नि त। यसो यो भनेको यसको बारेमा त के भन्नु, म त हेर्नु, म त केही यसमा भन्ने।
होइन, यहाँ भन्दैन बहिनी। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो धेरै विकृतिहरू ल्याएर राम्रो होइन, तर मेरो विचारले चाहिँ जहाँसम्म लाग्छ यो चिजहरूलाई पनि अब यहाँ कस्तो भन्छ भने अब म यो टिकटक लाइभमा आउँछु अनि त्यसपछि मैले चाहिँ भरे केही गिफ्ट पाउनको लागि नराम्रै काम गरेर बस्ने मान्छेलाई पनि तिमीले गरेको काम सबै ठिक छ, तिमीले गरेको काम एकदम राम्रो हो भन्न थाल्यो भने मसँग स्वार्थ छ, मसँग पनि लुट्ने प्रविधि छ र भरे यसले मलाई गिफ्ट हानेन भने म हार्छु, त्यही भएर यो यसले नराम्रो गर्दा पनि राम्रो छ भन्ने मान्छे पनि देखाएको छु क्या मैले।
हो
तर
हो, छन्, धेरै छन्, धेरै छन्।
हो, त्यही भएर मलाई चाहिँ आफ्नो पसिनाको कमाइ खाऊ भाइ, कसैको नुन नखाऊ, तिमीले नुन खाइदिँदाखेरि यो देशै बर्बाद भयो भन्ने मान्छे म हुँ क्या।
हो
त्यही भएर मलाई चाहिएको छैन, मलाई यो एउटा बिग म्याच भन्ने चाहिँ एउटा फन्डा हो, यसलाई एउटा कस्तो रहेछ र साँच्चीकै समाज रूपान्तरण गर्ने, साँच्चीकै बिग म्याचले अजय श्रेष्ठले 10 लाख रुपियाँ त्यो दिन आयो भने त्यो 10 लाख लगेर मैले त्यो कर्णालीको पुलमा जो बच्चाहरू आज पुलसहित भेडाबाख्रासहित बगाएको छ नि, काठको पुल छ, राज्यको आँखा पुगेको छैन, त्यो ठाउँमा गएर म एउटा पुल हालिदिने मैले गर्नु सकेँ, यो बिग म्याचबाट आएको पैसाले मैले यहाँ गरेँ हो साथी भनेर म 50वटा क्यामेरा लगेर भाइरल बनाइदिएँ भने अनि यो फोकटमा बिग म्याच खाएर बसेको मान्छेहरूको चाहिँ लाज हुन्छ कि हुँदैन यिनीहरूलाई, त्यो काम गर्न चाहन्थेँ कि म चाहिँ साँच्चीकै, होइन बहिनी?
हो हो, एकदम दाइ, एकदम म एकदम सहमत छु म पनि।
त्यही भएर अब यस्तो यस्तो कुराको लागि बहिनीसँग जोडिहालेँ, मिठो कुरा भयो एकदम, thank you so much. आउँदै गर्नु होला नि त बहिनी है त।
हस्, मलाई पनि खुसी लाग्यो, मैले फलो गरेको छु, ब्याग दिन नभुल्नु होला।
ल ओके, म गरिहाल्छु, ब्याग दिइहाल्छु है त बहिनी।
ल, गर्नु होला आफ्नो।
हस् ल, मैले दिइहालेँ ब्याग पनि।
हस्।
हस् ल, thank you so much बहिनी।
यो
यो भिडियोलाई लाइक।